नमस्कार साथीहरू, आज म तपाईहरुलाई देखाउने छु रेस्टुरेन्ट स्टाइल ब्राउन ग्रेभी, जसमा तपाईले chicken curry, mutton curry, mix veg curry, paneer shahi korma, matar paneer आदि बनाउन सकिन्छ। भिडियोलाई पुरा हेर्नुहोस्, step by step secret tips पनि सेयर गर्नेछु। अब हामी ब्राउन ग्रेभीको लागि प्याज काट्नेछौँ स्लाइसमा।
मेरो पैँचुलीले सबै गर्छ।
प्याजलाई मजाले धोई पखाली गरेर काटिसकेपछि हामीले यसलाई फ्राई गर्नेछौँ।
वर्षा सबैलाई यो जिन्दगीमा।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला।
हालेको हाल कति कालो आएको है।
तैँले त भनिहाल्ने खाना पानी लियो, भेज हाल्दैन यो मुला
हामीले यो कटिङ गरेको प्याजलाई सफा तेलमा फ्राई गर्नेछौँ, ब्राउन ब्राउन हुने गरेर।
हेर्दै निन्द्रा लाग्ने
यो सिम्पल ब्राउन ग्रेभी, बट तपाईले chicken curry, mutton curry, mix veg curry, matar paneer, paneer shahi korma इत्यादि बनाउन सकिन्छ इन्डियन स्टाइलमा। अब हामी
तँलाई त्यो अघि
ब्राउन ग्रेभीको लागि टमाटर बोइल गर्नेछौँ, बिग टमाटर। यसलाई मजाले बोइल गर्नेछौँ।
दारुमा यहाँ हाल्ने
यसमा पनि हामीले काजु मगज बोइल गर्नेछौँ। काजु मगजलाई मजाले बोइल गरिसकेपछि फेरि हामीले ग्रेभीको लागि प्याज कटिङ गर्यौँ। अब हामी यो प्याजलाई फ्रेस तेलमा फ्राई गर्नेछौँ। फ्राई गरिसकेपछि यसलाई हामी निकालेर निचारेर सुकाएर पत्रिकामा सुकाएर पनि राख्न सकिन्छ। तर अहिले बनाउनुको लागि हामीले पानीमा भिजाएर बनाउनेछौँ, निचारेर तेलमा निचारेर ब्राउन ब्राउन हुने गरेर भुट्ने। हेर्नुहोस् त मैले कसरी फ्राई गरेको छु। अब हामी अघि फ्राई गरेको प्याजलाई ब्लेन्डरमा पिस्नेछौँ। अदुवा लसुनको पेस्ट हाल्नेछौँ ग्रेभी घाल्नका लागि। स्वाद सुक्ने हाल्यौँ, अदुवा लसुनको पेस्ट हाल्यौँ। अब यसलाई ब्राउन ब्राउन गरी भुट्नेछौँ।
पक्का गर्ने हो नि, आगो सागो नि।
भुटिसकेपछि हामीले अब यसका लागि चाहिने सामानहरू रेडी गऱ्यौँ। टमाटर पिस्यौँ, अघि फ्राई गरेको प्याजलाई पिस्यौँ। अब हामीले बेसार हाल्यौँ, रोगनी मिर्च हाल्यौँ। अब हामीले यसलाई मजाले चलाउनेछौँ। थोरै टमाटर प्युरी पनि हाल्यौँ, थोरै अघि पिसेको टमाटर पनि हाल्यौँ। अब हामीले यसलाई मजाले पकाउनेछौँ। यसलाई मजाले 3-4 मिनट पकाइसकेपछि अब हामी अघि ब्लेन्डर गरिरहेको काजु मगज अघि बोइल गरेको ब्लेन्डर गर्नेछौँ। अघि फ्राई गरेको प्याजलाई पनि ब्लेन्डर गर्नेछौँ मिक्सरमा। अघि बोइल गरेको टमाटर हामीले अघि हालिसक्यौँ। यसलाई अब हामीले नउम्लिन्जेलसम्म मजाले पकाउनेछौँ, चलाउनेछौँ। चलाएन भने पछाडि टाँसिन्छ। यसलाई मजाले पकाइसकेपछि हामीले अब नुन हाल्नेछौँ स्वाद अनुसारको, गरम मसला हाल्नेछौँ, जिराको तोलो हाल्नेछौँ, मिट मसला हाल्नेछौँ, थोरै कस्तुरी मेथी हाल्नेछौँ। यसमा हामी तेजपत्ता हालेर पनि पकाउन सकिन्छ मजाले। कस्तुरी मेथी हाल्यौँ हामीले। अब हामीले यसलाई मजाले पकाएपछि काजु मगज अघि बोइल गरेकोलाई ब्लेन्डर गरेर हामी यसमा हाल्नेछौँ, हालिसक्यौँ। अब हामीले यसलाई मजाले घोलेर पकाउनेछौँ।
काठमाडौँमा कलरै अर्को।
अघि फ्राई गरेको प्याजलाई पिसेर हामीले फेरि यसमा हाल्यौँ। अब हाम्रो यो ग्रेभी नउम्लिन्जेलसम्म मजाले चलाउनेछौँ। यो ग्रेभी हाम्रो chicken curry, mutton curry, mix veg curry, matar paneer, paneer shahi korma आदि बनाउन सकिन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताका तस्तै कमेन्ट गरिदिनु होला। यसलाई पनि हामीले अब दुध हालेर मजाले पकाउनेछौँ। रोगनी निस्किने गरेर मजाले पकाउनुपर्छ यो ग्रेभी।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ जस्ताका तस्तै कमेन्ट गरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। यो ग्रेभीलाई पनि हामीले कम्तीमा 8-9 घन्टा मजाले पकाइन्छ। मजाले पकाइसकेपछि हामीले chicken curry, mutton curry, mix veg curry, paneer साई कोर्मा, मटर पनिरहरूमा ग्रेभीको लागि युज गर्न सकिन्छ। यो ग्रेभीलाई जति पकाए त्यति मिठो हुन्छ। हजुरहरूलाई चप मसला कसरी बनाइन्छ भनेर सिक्न चाहनुहुन्छ भने मेरो भिडियोमा, यो भिडियोमा कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा चप मसला कसरी बनाइन्छ भनेर ल्याउने छु। चिकन करीहरूमा युज गर्न सकिन्छ, खानाहरूको ग्रेभीहरूमा युज गर्न सकिन्छ, थकाली खानाको लागि चप ग्रेभीहरू, चप मसला नेपाली स्टाइलमा, त्यसलाई नेपाली ग्रेभी पनि भन्न सकिन्छ। यो ग्रेभी चाहिँ हाम्रो इन्डियन स्टाइलको ग्रेभी हो, करीहरूमा युज हुन्छ। अब हामी चिकन करीको लागि प्यान बसाल्नेछौँ। प्यानमा चिकन पाकिसकेको चिकनलाई अघि पकाएको ग्रेभीलाई मजाले पकाउनेछौँ। यसमा हामी नुन स्वादअनुसार नुन थोरै हाल्नेछौँ। मजाले पकाएर नुन हालेर हल्का धनियाँ हाल्नेछौँ, हल्का हरियो खोर्सानी हाल्नेछौँ।
मान्छे यहाँ अर्डर
हाम्रो चिकन करी रेडी भयो, नान पनि रेडी भयो, प्लेन नान।
यहाँ नि छोडेको। पागल हो।
अब हामी मिक्स भेज करीको लागि मसरुम, काउली, ब्रोकाउली, गाजर, सिमी, पनिर काट्दैछौँ।
के भने ठ्याक्कै बुझ्छ नि त अगाडि आएको छ।
मिक्स भेज करी, केराउको गेडा।
नराख यहाँ, यहाँ।
अब हामी मिक्स भेज करी बनाउनको लागि थोरै तेल हाल्नेछौँ, थोरै जिरा हाल्नेछौँ।
तेरो मम्मी के गर्छ र? के गर्दैन।
अब यो जिरालाई भुटी ब्राउन ब्राउन हुँदा भुटिसकेपछि अब हामी यसलाई अघि काटेको भेजलाई हाल्नेछौँ। हालिसकेपछि मजाले भुटेर थोरै बेसार हाल्नेछौँ, थोरै चप ग्रेभी हाल्नेछौँ, चप मसला,
भर्खर नआएको तर भाषा
अघि पकाएको ग्रेभी पनि हाल्नेछौँ थोरै मिसाएर मिक्स भेज करीमा। अघि पकाएको ग्रेभी प्लस
तर म घरमा बसौँ,
यो चप ग्रेभी हाल्यो भने इन्डियन ग्रेभी अझ मिठो हुन्छ। थोरै पानी हालेर मजाले पकाउनेछौँ यसलाई हामी। अब नुन स्वादअनुसार हाल्नेछौँ,
2 दिन घरमा बसौँ भने के
हरियो खोर्सानी चप गरेर हाल्नेछौँ, थोरै धनियाँ हाल्नेछौँ। यो चाहिँ हाम्रो बटर मसला हो, पनिर बटर मसलाको। अघि यो अर्को भिडियोमा छ यो ग्रेभी कसरी बनाइन्छ भनेर, पनिर बटर मसलाको ग्रेभी कसरी बनाइन्छ भनेर मेरो अर्को भिडियोमा छ यो।
हान्दैन के।
केही गर्दैन हौ तेरो आमालाई।
हरियो खोर्सानी प्लस धनियाँ हाल्नेछौँ। यसलाई मजाले पकाएर अब हाम्रो करी रेडी हुँदैछ।
मलाई नि यहाँ विश्वास लागिरहेको
फ्राई गरेको पनिर हाल्नेछौँ।
कहाँबाट पैसा
Paneer curry, chicken curry, mix veg curry, matar paneer, chicken curry, mutton curry, paneer shahi korma इत्यादि बनाउन सकिन्छ यो ग्रेभीबाट। हाम्रो मिक्स भेज करी पनि पाकिसक्यो। अब
त्यसमा मसलाहरू हाल्नु।
नुन स्वाद अनुसार हालिन्छ, थोरै अलिकति धनियाँ चप गरेर हाल्नेछौँ। अब हाम्रो रेडी भयो मिक्स भेज करी। नानसँग खानको लागि हामी करी रेडी भइसक्यो। अब नान हाल्दैछौँ। नानलाई मजाले गोलो बनाइसकेपछि हामीले यसमा छेउछेउमा फिटेर थिचेर फिट्नेछौँ। गार्लिक हालेर, गार्लिक चप गरेर ल्याएर अब हामी यसलाई क्याम्पमा हाल्नेछौँ। अब हाम्रो यो गार्लिक नान पाकिसक्यो। अब हामी यो गार्लिक नान निकाल्नेछौँ। यो नानसँग खानको लागि हामी अब दाल फ्राई बनाउँदैछौँ। दाल फ्राईको लागि हामी सुकेको खोर्सानीलाई भुट्नेछौँ कालो कालो हुने गरेर, अनि जिरा हाल्नेछौँ, लसुन हाल्नेछौँ, गार्लिक चप गरेर ब्राउन भएपछि थोरै बेसार अनि थोरै दाल, मिक्स दाल हाल्नेछौँ। यसमा हामी चप ग्रेभी हाल्नेछौँ। दाल मसला पनि बनिन्छ, चप ग्रेभी पनि बनिन्छ, नेपाली ग्रेभी पनि बनिन्छ। यो ग्रेभी कसरी बनाइन्छ भनेर हजुरहरू इच्छुक हुनुहुन्छ भने म त्यो ग्रेभी बनाएर पनि देखाउन सक्छु तपाईँहरूलाई भिडियो मार्फत। यो दालमा हामी थोरै नेपाली घिउ हाल्नेछौँ।
पहिला हात धुँदै हाल न।
यो घिउ हालेर मजाले चलाइन्छ। नुन स्वाद अनुसार हालिन्छ। अब हामी मटर पनिरको लागि पनिर काट्दैछौँ।
आफै मलाई हाल्नु।
यो पनिरलाई फ्रेस तेलमा फ्राई गर्नेछौँ साथीहरू। मटर पनिरलाई फ्राई गरेपछि पनिर फ्राई गरिसक्यौँ। फ्राई गरिसकेपछि हामी मटर हाल्यौँ, फ्रेस मटर, अघि बनाएको ब्राउन ग्रेभी हाल्यौँ थोरै। अब यसमा काजु मगज थोरै हाल्नेछौँ हामी, थोरै दुध हाल्नेछौँ। यसमा हामीले थोरै नुन थोरै चिनी हालेर हल्का स्विट स्विटमा ल्याउनुपर्छ मटर पनिरको ग्रेभी। हस् त धन्यवाद। Thank you so much for watching video. नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोला। धन्यवाद।